Boiling. Hey! So today we're going to be reacting to Summer Dahi.
Summer Dahi.
यस्ता भ्यू चोर्ने नकचराहरूलाई
टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
So yo guys, welcome back to my channel. र आज म फेरि आएको छु र आज हामी यस्तो मनुष्यको बारेमा कुरा गर्न आँटिरहेको छौँ जो भिडियो हेरेर पैसा कमाउँछन्। Yes, you guessed it right, we are talking about reaction च्यानलहरू जसले अरूको म्युजिक भिडियो या ट्रेलर जे जे मन लाग्यो त्यसमा रियाक्सन गरिदिन्छन् अनि पैसा कमाउँछन्, मतलब भ्युज कमाउँछन्। भ्युज कमाएपछि, भ्युज आएपछि भिडियो मोनिटाइज हुन्छ, भिडियो मोनिटाइज भएपछि पैसा कमाउँछन्। यस, इन्डाइरेक्टली पैसा कमाउँछन्। सो रियाक्सन भिडियो बनाउन के चाहिन्छ? Wait, let me explain. फर्स्टमा त मलाई चाहिन्छ एउटा मोबाइल, ल्यापटप जे भए पनि हुन्छ। Secondly, earphone or headphone, this one. Thirdly के छ? एउटा क्यामेरा जुन अहिले म देखाउन सक्दिनँ, I'm shooting with it होइन। And I forgot, interesting thumbnail. यस्तो थम्नेल बनाउनु जसलाई मान्छेले हेर्ने बित्तिकै क्लिक गर्न मन लागोस् क्या, लाइक this. Video जस्तो सुकै हो, जति हावा होस्, रियाक्सनमा थम्नेल यस्तो हुनुपर्छ, नभए भ्युज आउँदैन। थम्नेल बनाउनै पर्छ एउटा। फेरि हरेक भिडियोमा छुट्टै छुट्टै थम्नेल बनाउनु पर्छ भने पनि केही ग्यारेन्टी छैन। एउटै थम्नेल बनाएर 50वटा भिडियोमा चिप्काइदिए पनि हुन्छ क्या। जस्ट सिरिज गायो भने सब भिडियोमा एउटै थम्नेल छ, नो प्रब्लम। अनि भ्युवर्सहरू त भेडा हुन्छन्। फरेनर्सले नेपाली भिडियो हेरिदियो भन्दैमा हेरेको हेरे लाइक ठोक्यो, अझै सजेसन भयो, you can C suggestion दिइरहेको हुन्छन्। अझै एउटा थम्नेल र भिडियो रियाक्सनको एउटा इक्जाम्पल दिन्छु है। यो भिडियो हेर्नु होइन, ए सरी, यो thumbnail, just see this thumbnail. अनि हेर्नुभयो, अनि भिडियोभित्र मुख हेर्नु है, यो केटा कस्तो छ।
बतासको सुसे।
10 मिनटको भिडियो छ, 3 मिनटको रियाक्सन, 3 मिनट यत्तिकै छ क्या यो मान्छे। अनि कोही टाउको हल्लाएर भ्युज पाइरहेछन्। If you are foreign girl, foreign गर्लले मेरो भिडियो हेर्दैन त्यही पनि, if you are foreign girl, plus point, केही गर्नु पर्दैन, आफ्नो मुख हालिदिनु अनि foreigner reacting to Nepali song लेखिदिनु। नेपाली केटाहरू त थाहा छ कस्तो हुन्छन्, हेरिहाल्छन्। If you are wondering कि रियाक्सन भिडियो कति हुन्छन्, जस्ट ओपन युट्युब, सर्चमा थिच्नु, यहाँ छैन, यहाँ होइन, सर्चमा थिच्नु, जहाँसुकै थिच्नु, सर्चमा थिच्नु, त्यहाँ टाइप गर्नु foreigners reacting to Nepali song. कसम यति भिडियो आउँछ, जम्मै भिडियो मैले हेरेँ भने मेरो नभएको दारी पनि सेतो हुन्छ। अनि एउटा कुरा चाहिँ भन्नु कम्पलसरी छ है,
Hey, I don't know anything about this.
यो भनेपछि नेपाली मान्छेले तपाईँलाई केही भन्दैनन्, because तपाईँलाई थाहा छैन के हो video, you have no idea भिडियोभित्र के हो, भिडियोले के भनिरहेको छ, भिडियो न ल्याङ्ग्वेज बुझ्छ न केही बुझ्छ, you have no idea about that. So एउटा यो लाइन भनिदियो भने कसैले केही भन्ने हिम्मत हुँदैन। अन्त जम्मै भ्युवर्स भेडा हुँदैनन्, some are intelligent, just see this. Yes, जम्मै भेडा हुँदैनन्। I am not, मैले सबैलाई भेडा भनेको होइन, अरू कोही राम्रो पनि हुन्छन् है। अनि लास्टमा I just want to say, यस्ता भ्यू चोर्ने नकचराहरूलाई
टुँडिखेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
So guys, thanks for watching this video, and if you want me to make more like this, like this video, share it with everyone you know. होइन, जम्मै अलिक हुँदैन होला, त्यही पनि share it and don't forget to subscribe. अनि तल कमेन्ट गरिदिनु मन पऱ्यो भने, मन परेन भने डिसलाइक गरिदिनु। We are free. Thank you, see you next time.